बजारबाट फर्कीदा यस्तो दृश्य देखियो। मेरै अगाडि घटेको घटना म आफैले देखेको रहेनछु। यसो पछाडि फर्केर हेरेको त पुरा स्कुटी त खोक्रो परिसकेको रहेछ। So hello guys, welcome back to my mini vlog. So आजको मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। सो तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथसाथै म पनि एकदमै सन्चै र आरामै छु। सो अहिले चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि म चाहिँ बजारनिर जान आँटेको। सो म चाहिँ बजारनिर किन जान आँटेको भन्दाखेरि म चाहिँ तपाईहरुलाई बाटोमा जाँदा जाँदै भन्नेछु। सो म चाहिँ अब यो साइकलबाट जानेछु। सो यो साइकल चाहिँ मेरो हो अनि म चाहिँ यो साइकलमा जानेछु। सो अनि अहिले चाहिँ म निस्किसकेँ यस्तो तातो घाममा बजारतिर। सो अनि तपाईहरुलाई थाहा छँदैछ होला बुटोलमा चाहिँ घाम लागेपछि कतिको पोल्छ भनेर। अनि म चाहिँ खासमा बजार हिँड्नुको कारण चाहिँ भुर्की किन्नको लागि। अब तपाईहरुलाई अहिलेको जमानामा पनि भुर्की किन्न हिँडेको भन्दा हाँसो लाग्न सक्छ। हाँसो लागे एकचोटि हाँस्नुहोस् है त। यसको पनि एउटा कारण छ। मैले चाहिँ अब भुर्की किनेर गोप्रोको लागि पैसा सेभिङ गर्नको लागि हो। हुन त आजभोलि इसुवा ब्याङ्कहरू छन्, छन त मसँग पनि छ, तर पनि मैले चाहिँ भुर्कीमा जम्मा गर्ने सोच गरेँ। अब हजुरलाई पनि थाहा छँदैछ, म पनि एउटा सानो भ्लगर भए पनि हो, मलाई पनि मोटो भ्लगर बन्नु मन छ। हजुरहरूले साथ र सपोर्ट गर्नुभयो भने म पनि छिटै नै मोटो भ्लग गर्नेछु र आशा छ तपाईहरूले मलाई माया र साथ सपोर्ट गर्नु नै हुनेछ भनेर। अहिले चाहिँ म आइसकेँ हाम्रो मणिग्राम चोकमा। अब म यहाँदेखि लागेँ सिधै हाम्रो शान्ति स्कुलनिर। आज फेरि घाम पनि आमामामा खत्रै लागिरहेको रहेछ क्या है। झन् त कालो मान्छे अब झनै कालो हुने भइयो भन्दै सरर लागेँ म बजारनिर। सो फाइनली भुर्की पसलमा नि आइपुग्यो। भुर्की पसलमा त सबै फलफुलहरू पनि पाइने रहेछ। पसलको अङ्कल आन्टीहरू पनि बिजी हुनुहुँदो रहेछ, किनकि पसलमा ग्राहकहरू आउनुभएको थियो। म भने एकछिन भुर्की हेर्दै बसेर आन्टीलाई पनि बोलाएँ। माटोको भुर्की त खस्यो भने फुट्छ भनेर मैले चाहिँ प्लास्टिकको लिने प्लान गरेँ। सो फाइनली अनि मैले चाहिँ प्लास्टिकको भुर्की पनि किनिसकेँ। एउटा भुर्कीलाई चाहिँ 90 रुपियाँ भन्नुभयो, मैले चाहिँ 100 रुपियाँ दिएँ। बाँकी फर्केको पैसा त्यही 10 रुपियाँ त्यही भुर्कीमा हाल्छु भनेको त हाल्नै गाह्रो पो हुँदो रहेछ त। बल्ल बल्ल भुर्कीभित्र 10 रुपियाँ हालेँ। आजको दिनदेखि पैसा सेभिङ गर्नुपर्छ र मेरो महिनाको स्यालेरी पनि भुर्कीमै हाल्नुपर्छ भन्दै म यहाँदेखि फर्केर घरतर्फ लागेँ। म बाटोमा जाँदा जाँदै मलाई बहिनीले चाहिँ चिन्दो रहेछ। अनि बहिनीले चाहिँ भन्यो कि दाइ मलाई पनि भिडियोमा हाल्नु न भन्दै थियो कि। अनि उसले चाहिँ साइकल चलाएको भिडियो हालिदिएको छु। सो बुनु तिम्रो भिडियो पनि हालिदिएको छु ल, हेरिरहेको छौ भने कमेन्ट गर्नु ल। सो बहिनीको लागि पनि एउटा लाइक हान्नु नबिर्सिनु होला तपाईँहरूले पनि। सो अनि म चाहिँ त्यहाँ बुनुको भिडियो बनाएर म चाहिँ त्यहाँदेखि हिँडिसकेँ। सो बाटोमा जाँदा जाँदै चाहिँ मेरै अगाडि घटेको घटना म आफूले नै देखेको रहेनछु। पछि यसो हेरेको त गाडीले स्कुटरलाई हानिसकेको रहेछ। यसो स्कुटरलाई हेरेको त स्कुटर त सबै खोक्रो परिसकेको रहेछ। स्कुटरलाई हानेको गाडी चाहिँ भागिसकेको रहेछ। म पनि एकछिन यसो हेरिरहेँ अनि म फेरि लागेँ आफ्नै बाटोतर्फ। अनि सो फाइनली म चाहिँ मेरो घर पनि आइसकेँ। सो तपाईँहरूलाई आजको मिनी भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त नमस्ते, ओके बाई।